हामी नेपालीहरूलाई ऊर्जा सङ्कटले पिरोल्ने गरेको छ। इन्धनको परिपूर्तिका लागि बायो इन्धनहरू राम्रो विकल्प हुन सक्छन् भन्ने कुरा अनुसन्धानहरूले देखाइसकेका छन्। नास्टले बायोफ्युल सम्बन्धी विभिन्न अनुसन्धानहरू गरिसकेको छ। त्यसैगरी नेपाल सरकारले बायोइथेनोल प्रयोगलाई प्रोत्साहित गरेको अवस्था छ। यस परिप्रेक्ष्यमा बायोफ्युल प्रयोगको नेपालमा सम्भाव्यता, यसको प्राविधिक पक्ष र यसमा नास्टको भूमिकाबारे कुराकानी गर्न हामीले स्टुडियोमा आज निम्तो गरेका छौँ बायोफ्युल सम्बन्धी लामो समयसम्म अनुसन्धान गर्नुभएका नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकाललाई। उहाँसँग कुराकानी गरौँ। नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा सरलाई स्वागत छ।
नमस्ते।
यो अब हामी अहिले गल्फ वारको चलिरहेको अवस्थामा छौँ। त्यसै गरी नेपालमा चाहिँ बेला बेलामा हामीलाई ऊर्जा सङ्कट भनौँ न, इन्धनको चाहिँ समस्या बेला बेलामा खट्किराखेको छ। घरि नाकाबन्दीले, घरि युद्धको असरले गर्दाखेरि चाहिँ विभिन्न समयमा हामीले दुःख पाइरहनु परेको छ। यो परिप्रेक्ष्यमा यो जुन बायोफ्युल छ यसले चाहिँ एकदम राम्रो समाधान, यो राम्रो समाधान हुन सक्छ भन्ने विषय चाहिँ विभिन्न अनुसन्धानहरूले समेत पुष्टि गरिसकेको अवस्था छ। यो बायोफ्युल चाहिँ के हो, हामीले यसलाई कसरी बुझ्न सक्छौँ सर?
पहिला म तपाईँको पृष्ठभूमिबाट आउन चाहेँ होइन। बेला बेलामा समस्या होइन कि हामीलाई दिनदिनै समस्या छ होइन।
हजुर
हामीलाई इन्धनको खपत भइराखेको छ दिनदिनै। हामी इरान इराकदेखि लिएर कहाँ कहाँबाट तेल लिएर आउँछौँ, उपयोग गर्छौँ, गाडी चलाउँछौँ र हाम्रो जीवन चलिराखेको छ।
हजुर सर।
त्यसलाई हामीले गर्नु पर्थ्यो के भने त्यो हरेक दिन यहीँ पनि उत्पादन गर्नु पर्थ्यो, गर्दैनौँ। अनि जब बाहिरबाट आउन बन्द हुन्छ, थुनिन्छ, अनि हामीलाई साँच्चै समस्या आयो जस्तो लाग्छ। त्यसकारणले यो बेलुका भएपछि घर बनाउने, भात पकाउनको लागि पकाउने बेला दाउरा खोज्न जाने जस्तो गरेको भएर यो समस्या भएको हो। हामीले चाहिँ जैविक स्रोतबाट यहीँ त्यस्ता ऊर्जाशील वस्तुहरू निर्माण गर्न सक्यौँ भने चाहिँ हामी त्यसको कति प्रतिशत हो हामी हाम्रो हिस्सा हाम्रै तर्फबाट कन्ट्रिब्युट गर्न सक्छौँ, योगदान गर्न सक्छौँ। त्यसैले अहिले पेट्रोल, डिजेल, मट्टीतेल हामीले जे जे प्रयोग गरिराखेका छौँ तिनमा मिसाउन मिल्ने त्यस्ता वस्तुहरू, इन्धनहरू हामी नेपालमै उत्पादन गर्न सक्छौँ।
हजुर सर।
पेट्रोलमा इथानोल मिसाउन सक्छौँ, डिजेलमा बायोडिजेल मिसाउन सक्छौँ र मट्टीतेलमा पनि करिब करिब तिनै बायोडिजेलको कुनै पनि कम्पोनेन्ट मिसाउन सक्छौँ। यस्ता वस्तुहरूलाई हामी जैविक इन्धन भनेर भन्छौँ अथवा बायोफ्युल भनेर भन्छौँ, जो नेपालमै उत्पादन गर्न सक्छौँ र जो जमिन मुनिबाट निकालिएको पेट्रोलियम प्रोडक्टहरू छ त्यसमा जमिनको तहबाटै उत्पादन भएका जैविक स्रोतका वस्तुहरूलाई चाहिँ मिसाएर इन्धनमा प्रयोग गरियो भने त्यसलाई हामी बायोफ्युल अथवा जैविक इन्धन भनेर चाहिँ परिभाषित गर्छौँ।
हजुर डाक्टर साहब, अब यहाँले परिचय भन्नुभयो बायोफ्युलको।
हजुर।
अब यो बायोफ्युल जुन छ यो सम्बन्धी चाहिँ नास्टले विगतका दिनहरूमा विभिन्न अनुसन्धानहरू गरिसकेको अवस्था छ।
हो।
त्यसै गरी अब हाल नेपाल राजपत्रमै उल्लेख भइसकेको छ, नेपाल सरकारले नै बायो इथानोल चाहिँ प्रयोग गर्न मिल्ने, मिसाउन मिल्ने भन्ने खालको कुराहरू आइरहेको छ।
हो।
यहाँसम्म आइपुग्नका लागि चाहिँ नास्टको भूमिका के कस्तो रह्यो, नास्टले विगतमा के कस्ता अनुसन्धानहरू गर्यो त?
नास्टले वास्तवमा यो प्रयोगशाला स्थापनाको फेजबाट नै हामीले सुरु गरेका र मलाई सम्झना छ कि म जब यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा जोइन गरेँ 2011मा, त्यस पछाडि सुरुकै मितिबाटै मैले प्रयोगशाला स्थापना गरेँ जहाँ बायोडिजेल र इथानोलको उत्पादन प्रक्रिया सुरु गऱ्यौँ।
हजुर हजुर
र त्यस पछाडि हामीलाई के लाग्यो भने इथानोलको चाहिँ अलरेडी टेस्टेड, भ्यालिडेटेड भएका प्रोडक्टहरू निकाल्न थालिसकिएको हुनाले हामीले धेरै त्यसमा ध्यान दिएनौँ, किनभने इथानोल उत्पादन हुन्छ, गरिराखेका छौँ, घर घरमै रक्सी बन्छको अर्थ टेक्नोलोजी नेपालभरि नै छ, जसले पनि बनाउन सक्छ र त्यसलाई मिसाउनको लागि जे जे गाइडलाइन्सहरू चाहिने हो, स्ट्यान्डर्ड चाहिने हो, त्यो मात्रै बनाएर दियो भने पुग्छ भन्ने आशयमा हामी त्यसलाई प्यारलली अथवा साइडमा राखेर हामीले जैविक बायोडिजेल चाहिँ उत्पादन गर्ने, त्यसको स्रोतहरू खोज्ने, कुन बिउबाट कति तेल निकाल्न सकिन्छ, कुनबाट के के निकाल्न सकिन्छ, कति प्रतिशतको निकाल्ने र त्यसको अप्टिमाइजेसनको विधि र निस्किएको प्रोडक्टको क्यारेक्टराइजेसन र त्यसलाई इन्जिनमा राख्दाखेरिको पर्फर्मेन्स इभ्यालुएसन गर्ने काम गऱ्यौँ।
हजुर हजुर
र यसमा गर्दै गर्दा चाहिँ हामीले सजीवनको दाना, रिट्ठा, त्यसपछि गएर लेउ, अनि गएर हामीले जङ्गलबाट पाइने कुनै पनि बिउ जसमा तेल हुन्छ त्यसमा त्यो तेल डिजेलमा कन्भर्ट हुनसक्छ र तिनलाई हामीले एउटा पोटासियम हाइड्रोक्साइडबाट ट्रान्सएस्टेरिफिकेसन गराउने प्रोसेसमा पनि लग्यौँ।
हजुर डाक्टर साहब।
र अर्को काम चाहिँ नेपालमा छरिएर रहेको डोलोमाइट जुन क्याटालिस्ट छ त्यो डोलोमाइट प्रयोग गरेर पनि बायोडिजल बनाउन सकिन्छ भने किन नगर्ने भनेर हामीले एउटा सफलतापूर्वक त्यो काम पनि सम्पन्न गऱ्यौँ।
हजुर
र अहिले आएर हामी बिस्तारै न्यानो पार्टिकललाई ब्लेन्ड गर्दै इन्जिनमा राख्दाखेरि कति प्रतिशत त्यसले इमिट गर्छ होइन, पोल्युटेन्टहरू कति इमिट गर्छ, कति कन्ट्रोल गर्छ, कति सुधार गर्न सकिन्छ भन्ने लेभलका अध्ययन अनुसन्धान गरेर एउटा स्ट्यान्डर्ड गर्ने ठाउँमा पुर्यायौँ। त्यो सँगसँगै हामीले के पनि गऱ्यौँ भने नेपाल सरकारलाई र सरोकारवालाहरू सबैलाई बोलाएर हामीले थुप्रै वर्कसपहरू आयोजना गऱ्यौँ। कतिपय बेलामा चाहिँ सजीवनको तेलबाट गाडी चल्यो भन्ने लेभलको पब्लिक अवेरनेसको लागि क्याम्पेन नै चलायौँ, देशव्यापी क्याम्पेन चलायौँ।
हजुर डाक्टर साहब।
र हामीले कहिले सुर्खेत जाने, कहिले कैलाली जाने, कहिले यता ओखलढुङ्गा जाने गर्दै त्यहाँभित्र त्यहाँ भएका भेटिएका सजीवनका दाना कलेक्सन गरेर लिएर आउने, त्यहीँ गएर वर्कसपहरू गर्ने, त्यहाँको पब्लिकलाई चाहिँ तपाईँहरूले दाना कलेक्सन गर्नुभयो भने हामी यसबाट तेल निकालेर डिजेल बनाउँदै गाडी चलाउन सक्छौँ भन्ने ठाउँमा गयौँ। र अर्को पाटो चाहिँ अहिले होटलहरूले र पार्टी प्यालेसहरूले विशेष गरेर खाना पकाउने, फ्राई गर्ने र त्यसलाई अल्टिमेटली अन्तिम नसकिएसम्म चाहिँ खाइराख्ने, जसको कारणले हामीलाई पेटको क्यान्सर हुनेसम्म खतरा हुनसक्छ, त्यस्तो तेललाई पनि हामीले कलेक्सन गर्ने र कति छ भनेर त्यसको स्कोपिङ गर्ने काम गऱ्यौँ।
हजुर डाक्टर साहब। हजुर
कति निस्कन सक्छ एउटा पार्टी प्यालेसबाट अथवा एक दिनमा काठमाडौँबाट, पोखराबाट भन्ने लेभलको स्कोपिङ गर्दै र तिनीहरूलाई पनि एउटा सेन्सिटाइज गर्ने काम सँगसँगै अहिले हामीले त्यो तेल, त्यस्तै गरेर धानको भुसबाट निकालिएको तेल र अरू थुप्रै तेलहरू र ती तेलहरूमा चाहिँ हामीले यहीँ सिन्थेसाइज गरेका न्यानो पार्टिकलहरू ब्लेन्ड गरेर तिनीहरूको चाहिँ यसले इन्जिनमा असर पार्छ कि पार्दैन, कति प्रतिशत हामीले मिसाउन सक्छौँ भन्ने लेभलका कामहरू पनि काम सम्पन्न गऱ्यौँ।
हजुर मिसाउन सकिन्छ भने सर यही कामहरूले नै नेपाल सरकार कन्भिन्स भएको हो त, यहाँसम्म आइपुगेको हो त?
पक्कै पनि, पक्कै पनि, किनभने मलाई के सम्झना छ भने त्यस पछाडि नेपाल गुणस्तर तथा नापतौल विभागले बायोफ्युलको स्ट्यान्डर्ड नेपालमा छैन भन्ने सँगसँगै उहाँहरूले मलाई आग्रह गर्नुभयो र टेक्निकल सब कमिटी बनाइदिनु भयो र त्यो सब कमिटीको संयोजनकारी भूमिका मैले खेलेको थिएँ।
हजुर हजुर डाक्टर साहब।
र हामीले एउटा पोलिसी बनाइदियौँ कि बायोफ्युलको स्ट्यान्डर्ड के हो, कति प्रतिशतसम्म मिसाउन सकिन्छ र त्यसपछि मिसाइएको प्रोडक्टको स्ट्यान्डर्ड के के हुनुपर्छ भन्ने लेभलमा हामीले डकुमेन्ट बनाएर दियौँ।
डकुमेन्ट बनाउने श्रेय चाहिँ नास्टलाई जान्छ।
नास्टलाई छ, नास्टको विज्ञता छ, नास्टले यसमा काम गरेको छ, रिसर्च गरेको छ भन्ने उहाँहरूको अन्डरस्ट्यान्डिङ रहेर नै हामी इन्गेज भयौँ।
हजुर पक्कै।
अब पक्कै पनि त्यो डकुमेन्ट बनाउने श्रेय त गुणस्तर तथा नापतौल विभागकै हो, उहाँहरूको काम पनि त्यही हो, जिम्मेवारी पनि त्यही हो र त्यसैको आधारमा मैले त्यो काम पनि गरेँ।
हजुर हजुर
र उद्योग मन्त्रालयले यही अब यसलाई चाहिँ ढिलो नगरौँ, अब हामीले पेट्रोलमा इथानोल मिसाउने काम त प्रोभन टेक्नोलोजी हो, नेपालमा उत्पादन हुन्छ र उद्यमीहरू पनि हामी उपलब्ध गराउन सक्छौँ, तर हाम्रो एउटा शर्त छ।
हजुर
त्यो शर्त भनेको हामीले लगानी गरिसकेपछि उत्पादित इन्धन चाहिँ अथवा इथानोल चाहिँ नेपाल सरकारले किनिदिनुपर्छ, त्यो चाहिँ गर्नुपर्छ भन्ने भएपछि हामीले एउटा प्रतिवेदन नेपाल सरकारलाई बुझायौँ।
किनिदिनु चाहिँ पर्यो।
त्यसको आधारमा एक वर्ष लाग्यो, तर ढिलै भए पनि नेपाल सरकारले राजपत्रमा निकाल्यो र अहिले हामी मिसाउने तर्खरमा छौँ। र फेरि पनि अहिले अस्ति मात्रै नेपाल गुणस्तर तथा नापतोल विभागमा गएँ, उहाँहरूले बोलाउनु भएको थियो र उहाँहरूले अन्त अरू संस्थाहरूका प्रतिनिधि तर नास्टबाट मलाई बोलाउनु भयो र अरू यो इन्स्टिट्युसनल मेमोरीको समस्या एउटा, अर्को जेनजी आन्दोलनबाट भएका डकुमेन्टहरूको खरानी बनाइएको कारणले गर्दाखेरि पनि कहाँ के भएको छ भन्ने कुरा पनि ट्र्याक रेकर्ड नभएको हुनाले हामी एउटा सब कमिटी बनाएर छोडिदिएका छौँ।
हजुर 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 हजुर
अहिले मलाई लाग्छ छिटोभन्दा छिटो त्यो इथानोल ब्लेन्ड भएको प्रोडक्टको गुणस्तर निर्धारण भएर आउँछ। त्यसकारणले यसलाई मैले अहिले भने अनुसन्धान गर्ने, अनुसन्धान मात्रै गर्ने होइन, बनेको प्रोडक्टको गुणस्तर निर्धारण गर्नको लागि चाहिने पूर्वाधार पनि नास्टमा तयार भइसकेको छ र हामीले थुप्रै स्रोतबाट निकालिएका इन्धनहरूलाई टेस्ट गर्न सक्छौँ, गरिराखेका छौँ र यसलाई इन्जिनमा राखेर हेर्दा पनि असर नगर्ने र 20% मिसाउँदा कुनै पनि समस्या नभएको चाहिँ हामीले भेटाएका छौँ।
हजुर।
र इथानोलकै केसमा चाहिँ धेरै काम गरेका छैनौँ, किनभने हामीले आवश्यकता ठानेनौँ, होइन?
हजुर।
संसारभरि मिसाइराखेका छन्।
किन सर?
इथानोल प्रोडक्सन नेपालको कुना कन्दरामा पनि हुन्छ भनिसकेपछि यसमा धेरै एक्सर्साइज अहिले नगरौँ, तर ब्लेन्ड भएको चिजमा हामीले बनेका प्रोडक्टहरूलाई टेस्ट गर्नु पर्यो भने चाहिने पूर्वाधार चाहिँ नास्टसँग अहिले पनि छ।
सर, यो अनुसन्धानको पाटो त सरले भन्नुभयो, यति धेरै काम गर्यो नास्टले यो बायोफ्युलको सम्बन्धमा, तर अनुसन्धानमा नै सीमित रह्यो, उद्योगसम्म लगेन, यसलाई चाहिँ कन्टिन्युटी दिएन भन्ने खालका विभिन्न आरोपहरू पनि छन् नास्टलाई।
हजुर,
यसमा के भन्न चाहनुहुन्छ?
आरोप होइन, त्यो अपेक्षा हो र गुनासो हो भन्ने लाग्छ, होइन?
हजुर, पक्कै पक्कै।
पक्कै पनि। र हामी चाहिँ के हो भने रिसर्च गर्ने संस्थालाई उद्योगसँग जोड्नको लागि नेपालमा एउटा समस्या के हो भने तपाईँले कुनै आइडिया निकाल्नुभयो, टेक्नोलोजी विकास हुन लाग्यो र प्रविधि बन्यो र त्यसलाई चाहिँ इन्डस्ट्रीमा जोड्नको लागि केही स्टेजहरू हुन्छन्, जुन स्टेजमा नेपाल सरकारले आजका मितिसम्म हामीलाई त्यस्तो कन्ड्युसिभ वातावरण बनाइदिएको छैन।
हजुर। वातावरण बनाउनु जरुरी रह्यो।
जरुरी छ। एउटा काम प्याटेन्ट गर्नको लागि अथवा बौद्धिक सम्पत्तिको संरक्षणको लागि केही न केही काम गर्नुपर्छ, जसको लागि उद्योग मन्त्रालयलाई जिम्मा दिएको छ, उहाँहरू अलि प्रोएक्टिभ भएर आउनुपर्छ भन्ने एक।
हजुर।
दोस्रो, इनोभेसनमा आएका चिजहरूलाई हुन्छ कि हुँदैन भनेर जानको लागि इन्कुबेसन गर्नुपर्ने हुन्छ। इन्कुबेसन गर्ने माहौल बनाएनौँ र हामी के गरिराखेका छौँ भने इन्कुबेसनबाट स्टार्टअपमा जानको लागि कि त उसले लाइसेन्सिङ बेच्नु पर्यो, कि चाहिँ त्यो टेक्नोलोजी हस्तान्तरण गर्नु पर्यो, कि कसैले किनिदिनु पर्यो।
हजुर।
त्यो माहौल पनि नेपालमा छैन। किन छैन भने अहिले उद्यमीले नै जसले म लगानी गर्छु, ठुलो मात्रामा लगानी गर्छु भनेको मान्छेको तेल त ओइल निगमले किन्छ कि किन्दैन, किन्छ कि किन्दैन भन्ने संशय पालिराखेको छ।
हजुर। सधैँ डर भइरहने भयो।
भनिसकेपछि एउटा वैज्ञानिकले होइन मै खोल्छु उद्योग अथवा नास्टमै चलाउँछु भन्न पनि सक्ने कुरा रहेन। हामीसँग त त्यो बनाउने पूर्वाधार पनि छ, सबै काम गरिसकेका छौँ। त्यसैले उद्योगसँग जोड्नको लागि चाहिँ जुन फन्डिङका कुरा, इन्कुबेसनका कुरा, त्यसलाई सपोर्टिभ इन्भाइरोमेन्ट बनाइदिने कुरा, मार्केटसँग जोडिदिने कुरा र फाइनल प्रोडक्टको ग्यारेन्टी गर्ने कुरा चाहिँ नेपाल सरकार मार्फत नै हामी वैज्ञानिकहरूले काम गर्ने हो, जो सक्छौँ, जो भइराखेको छैन। त्यस कारणले म सर्वसाधारणलाई के आग्रह गर्न चाहन्छु भने एउटै काम सबैले, एउटै मान्छेले सबै काम गरेर सक्दैन।
हजुर। हजुर।
त्यसको लागि दायित्व बोकेका विभिन्न सङ्घ संस्थाहरू छन्।
पक्कै।
काम गर्न ढिलो भएको छ, म्याच्योर बनाउँदैछौँ र अहिलेको समयको आवश्यकता चाहिँ उद्योगसम्म जाने हो भन्ने हो।
विभिन्न किसानहरूको विगतमा गुनासाहरू पनि रहे, सरले अघि पनि भन्नुभयो, यसैमा मैले जोड्न चाहेँ। हामीले जाट्रोफा, सजीवन लगायतका वनस्पतिहरू उत्पादन गऱ्यौँ तर किनिदिने बजार चाहिँ भएन भन्ने खालका विगतमा विभिन्न कुराहरू पनि आएका छन्, होइन सर?
भएन, हो। तर त्यहाँनिर समस्या के छ भने हामी नेपालीको एउटा आम धारणा के बन्यो भने जैविक इन्धनको लागि कसैले खेती गर्छ अथवा ऊर्जाको लागि खेती गर्छ भने त्यहाँ मल दिन हुँदैन, पानी दिन हुँदैन, यस्तो काम हाम्रो खाद्य सुरक्षामा आक्रमण गर्छ यसले भन्ने एटिच्युड भयो, होइन?
हजुर। हजुर। अवेरनेस चाहियो।
अवेरनेस चाहियो। र अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ राज्यले भने हामीलाई खाना चाहिए जस्तै इन्धन पनि उत्तिकै इम्पोर्टेन्ट छ।
हजुर।
तिनै खानेकुरा उसार्नको लागि, तिनै खानेकुरा उमार्नको लागि जोत्ने चाहिने ट्र्याक्टरमा हामीले अब त डिजेल हाल्नुपर्छ, अब गोरु छ होइन कतै पनि, होइन?
पक्कै। पक्कै। हजुर, पक्कै।
अब त्यो इन्धन पनि हामीले कहाँबाट निकाल्छौँ भने त्यही सजीवनको दानाबाट।
हजुर।
त्यहाँ सजीवनको दानाबाट निस्किएको तेल हामीबाट ट्र्याक्टर चलाउन सक्छौँ। भनिसकेपछि चाहिँ अहिले हामीले नबुझेको, नबुझ्न नचाहेको कुरा चाहिँ के हो भने खाद्य सुरक्षा भनिरहेका छौँ। अहिले बाँदरदेखि सबै किसानहरू भागिराखेका छन्, कतै खेती भएको छैन।
हो, राइट सर।
सजीवन खेती गरेको भए के हुन्थ्यो त भने बाँदरले खाँदैन थियो। त्यही चिज सजीवनको दानाबाट हामी डिजेल बनाउन सक्थ्यौँ र त्यसको लागि चाहिँ राष्ट्रले ल ल अब तपाईँहरूले काम गर्नुहोस् भनेर जिम्मेवारी दिने हो भने त्यो जिम्मेवारी लिन अझै पनि हामी तयार छौँ, नास्ट तयार छ।
नास्ट तयार छ,
हामी टेक्नोलोजी दिने हो, नास्ट तयार भनेको हामी व्यवसायीलाई आह्वान गर्छौँ कि यो काम गरौँ, होइन?
प्रविधि दिने हो। हजुर।
आह्वान गर्न सक्छौँ, हामी टेक्निकल्ली ब्याकिङ गर्छौँ, क्यारेक्टराइजेसन अथवा प्रोडक्टको गुणस्तर जाँच गरिदिन सक्छौँ र बनिसकेको प्रोडक्टलाई चाहिँ त्यसको ग्यारेन्टी गराउने काम अथवा किनिदिने ग्यारेन्टी काम नेपाल सरकारले गरिदिन्छ भने हामी त्यसको लागि त तयार छौँ।
हजुर।
त्यसैले अब किसानहरूको गुनासो के हो भने हाम्रो बिउ बजार छैन भन्ने कुरा मात्रै त्यो त स्वाभाविक थियो, होइन?
स्वाभाविकै हो,
तर राज्यले अलिकति सिरियसली प्लान गर्नुपर्ने छ। अब मलाई लाग्छ अहिलेको सरकार अलि डाइनामिक छ, कुरा बुझ्छ र हामी यो अब ऊर्जाको आवश्यकता छ भन्ने सबैको बुझाइरहेको छ। मान्छेलाई डिजिटल इन्फर्मेसनबाट पनि कहाँ कति उत्पादन भएका छ ती सबै कनेक्ट गरेर एक ठाउँमा लिएर आउन सकिन्छ। त्यस कारणले अहिले जङ्गलमा मात्रै खेती गर्ने, पाखोमा मात्रै गर्ने, बाँझोमा मात्रै खेती गर्ने भनेर गरिएको खेतीले नाफा गर्दैन, यो समस्या होइन। त्यस कारणले सजीवन रोप्ने हो भने पनि पानी लगाएर मल लगाएर गर्नुपर्ने हुन्छ। त्यो माहौल, त्यो वातावरण चाहिँ नेपाल सरकारले उपलब्ध गराउनुपर्छ। नत्र चाहिँ यो कृषिबाट, कृषिमा किसानहरूले मल पाएको छैनन् कहाँ सजीवनलाई दिने होइन कि चामल कि सजीवन होइन, यी दुईटा कुरालाई पनि त सोच्नु पर्यो, तुलना गर्नु पर्यो, दुइटै हामीलाई चाहिन्छ।
बुद्धिमत्तापूर्वक
बुद्धिमत्तापूर्वक ब्यालेन्स गरेर लैजानु
पर्यो। यो त प्रयोगको कुरा भयो। अब नेपाल सरकारबाट पनि भनि नै सकिएको छ उपयोग गर्ने भनेर बायो इथानोल जुन छ, बायोफ्युल। अब तर प्राविधिक पक्षको कुरा गरौँ, जनमानसमा एउटा डर पनि छ, प्रयोग गरेपछि समस्या पो आउने हो कि, एप्लिकेसन इस्युजहरू होलान् भन्ने खालको छ, गाडी नै पो बिग्रिने हो कि भन्ने पनि डर जस्तो पाइयो। यसमा प्राविधिक पक्षको कुरा गर्दा कति प्रतिशतसम्म मिसाउँदाखेरि चाहिँ सुरक्षित छ, इन्टरनेसनल प्र्याक्टिस के छ सर, के भन्नुहुन्छ यसमा?
यसमा जेनरली हामीले के देखिराखेका छौँ भने जति मोडर्न टाइम आयो त्यति नयाँ बायोफ्युल एडप्ट गर्न सक्ने इन्जिनहरू विकास भएका छन्, होइन? एक। दोस्रो पाटो 20% सम्म कुनै पनि इन्धन पेट्रोलमा इथानोल, डिजेलमा बायोडिजेल मिसाउँदा पनि कुनै पनि प्राविधिक समस्या आउँदैन।
आउँदैन।
त्यहाँ कुनै हामीले करेक्सन गर्नुपर्ने इन्जिनमा अलिक थोरै पनि सही तर पुनर्संरचना गर्नुपर्ने केही आवश्यकता छैन, त्यसैमा प्रयोग गर्न सकिन्छ।
जस्तो छ त्यसमै प्रयोग गर्न राम्रो पाटो।
यसमा अलिकति बुझ्नुपर्ने र अलिकति सचेत हुनुपर्ने पाटो चाहिँ के छ भने पक्कै पनि इथानोल मिसाइसकेपछि पेट्रोलमा इथानोलको मात्रा बढी हुन्छ, इथानोलको क्यालोरिफिक भ्यालु लो हुन्छ, पेट्रोलको क्यालोरिफिक भ्यालु अलि बढी हुन्छ। त्यसले माइलेज कम दिने अथवा हामीले क्यालोरी चाहिँ कम पाउँछौँ भन्ने चाहिँ सत्य हो। तर हामीले बुझ्नुपर्ने, त्यो सँगसँगै बुझ्नुपर्ने कुरा के हो भने हामीले अहिले प्रयोग गरिराखेका गाडीले फाल्ने धुवाँमा कालो धुवाँ निस्किन्छ, कालो सुट निस्किन्छ।
पक्कै।
त्यो निस्कनुको अर्थ के हो भने हाम्रो इन्जिनमा कम्प्लिट बर्न भएको छैन, होइन? कम्प्लिट बर्न गराउन अथवा बल्नको लागि, कम्बसन गराउनको लागि चाहिँ हामीले यदि इथानोल प्रयोग गऱ्यौँ भने मोलिकुलर लेभलमा क्र्याकिङ गर्ने अक्सिजन चाहिँ अल्कोहलबाट सप्लाई हुन्छ। त्यहीँ पेट्रोल फ्युलमै हामी पुर्याउन सक्छौँ अक्सिजन, बायोफ्युल बढी छ, होइन?
किनकि बायोफ्युल हो, अक्सिजन बढी छ,
अब यता एयरबाट पठाएको अक्सिजन प्लस फ्युलभित्र भएको अक्सिजनको क्र्याकिङबाट राम्रो हुन्छ र निस्कने धुवाँको गुणस्तरमा सुधार आउँछ, जसले कार्बन मोनोअक्साइड नबलेको कार्बनको मात्रा सब्सटेन्सियल्ली घटाउँछ, करिब करिब 50 देखि 60%, हामीले 10% मिसाउँदाखेरिको केसमा।
कम्बसन
र त्यसले केही धुवाँमा सुधार गर्ने कुरा रहिहाल्यो। अनि क्यालोरिफिक भ्यालु जे घट्छ भनिराखेका छौँ त्यो इन्टरनल कम्बसनलाई हामीले इम्प्रुभ गरेको कारणले गर्दा केही पुरै टोटल्ली त नभनौँ, 1-2% मात्रै कम्पेन्सेट गऱ्यौँ भने पनि हाम्रो माइलेज करिब करिब उस्तै उस्तै ठाउँमा आइपुग्छ। त्यो एउटा पाटो भयो। अर्को इन्जिनमा पनि धेरै मान्छेले प्राविधिक रूपमा हामीले देखिराखेका छौँ, यो इथानोल हाइग्रोस्कोपिक हुन्छ। हाइग्रोस्कोपिक भनेको वातावरणको पानी आफै समात्न सक्छ र त्यसको लागि अहिले हामीले त्यो गुणस्तरमा अथवा स्ट्यान्डर्डमै के लेख्ने आँटिराखेका छौँ भने सर्टेन एडिटिभ्सहरू हुन्छ जुन राखेपछि त्यो क्यारेक्टर हामीले ब्लक गर्न सक्छौँ अथवा त्यसले पानी समात्दैन। भनिसकेपछि हामीले त्यो एडिटिभलाई सँगै फ्युलमा, इन्धनमा राखिदियो भने त्यो समस्या पनि पर्छ।
हाल्नै
त्यो त संसारभरि सबैले हाल्छन्, हामी मात्रै किन नहाल्ने। र अर्को कुरा चाहिँ यो नेपाल मात्रै पहिलो देश होइन, अब यो करिब करिब अन्तिम देश हुँदैछ भन्ने हो, होइन? अरू सबैले प्रयोग गरिराखेका छन्, हामी मात्रै पछाडि छौँ। त्यस कारणले यो प्रविधिमाथि अथवा मटेरियलमाथि बढी शङ्का गरेर धेरै प्रश्न गरेर मेरो गाडी बिग्रिन्छ कि, अरूले पनि गाडी चढिरहेका छन्, चलाइरहेका छ, युरोपमा चलाएको छ, अमेरिकाभरि चलाएको छ, दक्षिण अमेरिकामा पुरै यही छ, भारतले 20% पुर्याइसक्यो, होइन?
हजुर,
जापानमा, कोरियामा, सबै देशमा चलिराखेको छ। होला, खाडीमा मिसाउन आवश्यक छैन, आफ्नै तेल छ, किन मिसाइरहेको छ भनिसकेपछि हामी जस्ता देशहरूले चाहिँ अब यो धेरै प्रश्न गर्ने, संशय पाल्ने भन्दा पनि हामी प्राविधिकहरू छौँ, हामीलाई आइडिया थाहा छ कि के गरिदियो भने त्यस्ता समस्याहरू पनि एड्रेस गर्न सकिन्छ र हामी त्यो समाधानको उपायसहितको एउटा सल्लाह अगाडि बढ्नुपर्छ भन्ने नै हो।
समाधान हुन्छ। हजुर, सल्लाह सुझाव सहित अगाडि बढ्नु पर्यो। अब यो त भयो बायोफ्युल, गुणस्तरको पनि कुरा आउँछ सर।
आउँछ।
अब निर्माण त गरियो, मिसाइयो, तर अब गुणस्तर निर्धारण चाहिँ कसले गर्ने? हाम्रो नेपालमा चाहिँ त्यस्तो संयन्त्र छ कि छैन? नास्टमा त्यसको के कस्तो संयन्त्र छ? अथवा पूर्वाधारहरू पनि त आवश्यक होलान्, सबै पूर्वाधारहरू नास्टसँग छ कि छैन?
पक्कै पनि।
यसमा के भन्नुहुन्छ डाक्टर साहब?
अहिले चाहिँ अब अहिले हामीले पेट्रोलमा इथानोल 10% मिसायौँ भने त्यो गर्ने स्ट्यान्डर्ड बनाइदिने काम, गुणस्तर निर्धारण गर्ने काम नेपाल गुणस्तर तथा नापतौल विभागको हो, उसैले हेर्छ।
हजुर,
अब उहाँहरूलाई प्राविधिक सहयोग चाहियो भने हामी ब्याक फोर्सको रूपमा रहन सक्छौँ, किनभने हामीसँग ल्याबोरेटरी छ र हामी ल्याबमा टेस्ट गर्न सक्छौँ, हामी उपकरण छ।
ल्याबमा टेस्टहरू गर्न सक्छौँ हामी। हजुर हजुर,
इथानोल टेस्ट गर्नको लागि जे उपकरण चाहिन्छ त्यो सबै हामीसँग पर्याप्त छ, होइन?
पर्याप्त छ। हजुर
हामीसँग जनशक्ति अथवा एक्सपर्टहरू छन्, हामी काम गर्न सक्छौँ।
हजुर
त्यसकारणले नेपाल सरकारले उत्पादन गरेको इथानोल अथवा र नेपाल ओइल निगमले भारतबाट लिएर आएको पेट्रोल, यी दुईटा मिसाइसकेपछिको गुणस्तर पनि हामी परीक्षण गर्न सक्छौँ।
हजुर,
इथानोल मात्रैको परीक्षण पनि गर्न सक्छौँ र पेट्रोल मात्रैको पनि परीक्षण गर्न सक्छौँ र त्यसबाट बनेको फाइनल प्रोडक्ट सँगसँगै अब इन्जिनमा पार्ने असरको बारेमा पनि हामी हाम्रो प्राविधिक सहयोग, प्राविधिक ज्ञान, सरसल्लाह र कन्सल्ट्यान्टको सर्भिसबाट पनि हामी कोही पनि मान्छेलाई दिन सक्ने ठाउँमा छौँ, हामी तयार छौँ त्यसको लागि चाहिँ।
हामी दिन सक्ने, सर्भिस दिन सक्ने लेभलमा छौँ। यो सुखद बाटो भयो।
हो, पक्कै पनि।
अब त्यसै गरी अब वायु प्रदूषणको पनि कुरा छ, बायोफ्युल सँगसँगै वायु प्रदूषणका कुराहरू छन्। त्यसै गरी अब सन् 2045सम्ममा चाहिँ नेट जिरो कार्बन एमिसन चाहिँ जिरोमा लग्ने नेपाल सरकारको भनौँ न एउटा कमिटमेन्ट छ।
हो, ओके, हो हो,
अब यो सबै हेर्दाखेरि चाहिँ हामीलाई जनमानसलाई चाहिँ के लागिरहेछ भने इभीतिर जाँदा पो बढी इफेक्टिभ हो कि, इलेक्ट्रिक भेहिकलतिर पो लाग्ने हो कि बायो इथानोल बायोडिजेलतिर भन्दा भन्ने खालको पनि एउटा जनधारणा छ।
हो।
यसमा के भन्नुहुन्छ सर, इभी वा बायोफ्युल कुन चाहिँ बढी इफेक्टिभ, इभी भर्सस बायोफ्युल हेर्दाखेरि चाहिँ हाम्रो देशको परिप्रेक्ष्यमा, अब अन्त देशहरूको त होला आफआफ्नै होला, तर हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ कुन चाहिँ बढी इफिसियन्ट छ त?
साह्रै सान्दर्भिक प्रश्न सोध्नुभयो, होइन? अब हामी कुन ठाउँमा आइपुगेका छौँ? मैले भने हामीले यो टेक्नोलोजी सुरु गरेको 2011बाट, जुन बेलामा इभीको त्यति धेरै कल्पना थिएन, होइन?
हजुर, थिएन थिएन। हजुर,
हामीले सुरु गऱ्यौँ। अब अहिले त्यो बेलामा त लोड सेडिङले मार
हो, आक्रान्त भएका थियौँ हामी।
आक्रान्त थियौँ हामी, होइन?
हजुर,
अब अहिले बिजुलीको पनि सरप्लस छ। राति हाम्रो राति चार्ज गर्ने सिस्टम बनाइयो भने रातभरि गाडी चार्ज हुन्छन्, दिनभरि हिँड्छन्, त्यो मोडलमा हामी जान सक्छौँ, यसमा कुनै समस्या छैन।
केही समस्या छैन। हजुर, छैन।
तर हामीले सम्झिनुपर्छ चाहिँ के भने हाम्रा भएका गाडीलाई हामी के गर्छौँ, नम्बर 1। नम्बर 2, इभी भनेको ब्याट्री बनाउन पर्यो। ब्याट्री कसले बनाइदिन्छ? हामीसँग इन्डस्ट्री छैन। ब्याट्री बनाउनका लागि चाहिने लिथियम ब्याट्री होस् अथवा इट्रियम भनौँ, भ्यानेडियम भनौँ, जे राखे पनि त्यो ल्याउने रेयर अर्थ मेटल कहाँबाट लिएर आउनुपर्छ?
हजुर,
चाइनाबाट लिएर आउनुपर्छ, जो हामीसँग छैन।
बाहिरबाटै ल्याउनु पर्यो, छैन।
भलै अब हामीलाई बिजुली, त्यो चल्ने बिजुली चाहिँ हामी उत्पादन गर्न सक्छौँ र त्यसको लागि प्रयोग हुने ब्याट्री जो 5 देखि 10 वर्ष मात्रै टिक्छ, तिनीहरूलाई चाहिने जम्मै चाहिने र मटेरियल्सहरू हामी कहाँ बाहिरबाट लिएर आउनुपर्छ र पनि अझै पनि हामीले ब्याट्री यहाँ बसेर उत्पादन गरिराखेका छैनौँ, नम्बर 1, होइन?
हजुर, पक्कै छैनौँ छैनौँ,
नम्बर 2, भइराखेका गाडीलाई एकैचोटि डिसमेन्टल गरेर त्यो इन्जिन जम्मै झिकेर फालेर हामी इभीमा जाँदैन र त्यो कस्ट कसले बियर गर्छ, होइन?
त्यो त इफिसियन्ट हुँदै हुँदैन। हो, कस्टको कुरा आयो, सक्दैन।
यो राज्यले त्यो बियर गर्न सक्दैन। हामीले अहिले पेट्रोलमा किन लागिराखेका छौँ? अहिले पेट्रोलको लागि अथवा डिजेलको लागि विश्वमा किन युद्ध हुन खोजिराखेको छ? हामीले देखिराखेका छौँ नि, केही धनीमानी राष्ट्रहरूले तेलको लागि के के गरिराखेका छन्।
हजुर, हो,
त्यसले के देखाउँछ भने त्यहाँ इकोनोमी छ, सस्तो छ, होइन? सबैभन्दा सस्तो अझै पनि पेट्रोलै छ।
हजुर, फिजिबल, सस्तो छ।
त्यसकारणले त्यो पेट्रोलियम प्रोडक्टबाट अझै पनि 30-40 वर्षसम्म यो संसारले मलाई लाग्छ टोटल्ली फेज आउट भएर जाँदैन, तर बिस्तारै हामी स्विच हुँदै इलेक्ट्रिक भेहिकलमा त जानै पर्छ, जानु राम्रो पनि हुन्छ र त्यसलाई हामीले त्यसको सोलुसन दिँदै गरौँला।
जानै पर्छ, विकल्पै छैन। हजुर,
तर हामीले स्थापित गरेको प्रविधिबाट अहिले किसानका होइन, अब बैतडीमा बस्ने किसान होस् कि ताप्लेजुङमा बस्ने होस् कि पाँचथरमा बस्ने किसानले उत्पादन गरेको इन्धन प्रयोग गर्न सक्यौँ भने त स्वावलम्बनको कुरा पनि भयो। रियर अर्थ मेटल त हामीले खोजेर पनि नपाउने चिज छ होइन।
पक्कै।
अहिले कि त ग्रिनल्यान्डमा छ कि चाइनामा छ कि रसियामा छ कि अस्ट्रेलियामा छ रियर अर्थ मेटलहरू। भनिसकेपछि हामी हाम्रो स्रोतबाट यही देशबाट उत्पादन हुन सक्ने स्रोतको विकल्पलाई पुरै ढोका लगाएर छिमेकीको किन लिएर आउने?
बाहिरबाट किन ल्याउने?
त्यस कारणले अन्तिम दिनसम्म चाहिँ हामीले प्रयास गरिराख्नुपर्छ। इथानोल बनायौँ, इथानोललाई प्रयोग गरौँ, जुन दिनसम्म पेट्रोल आउँछ मिसाउँला, भएन भने हामी कस्तो गाडी बनाउन सक्छौँ भने त्यो इथानोलबाट मात्रै चल्ने गाडी बनाउन सक्छौँ।
हजुर,
किनभने माटो सुहाउँदो प्रविधि विकास गर्दै जानुपर्छ।
भनेपछि माटो सुहाउँदो चाहिँ हाम्रो बायो इथानोल नै हो। हजुर,
र हामी र अर्को कुरा चाहिँ जहिले पनि यो ऊर्जामा टेक्नोलोजीमा चोइस हुनुपर्छ अनि प्रतिस्पर्धा हुन्छ।
हो, प्रतिस्पर्धामा पनि आउनु पर्यो।
बिजुलीबाट चलेको सस्तो कि पेट्रोलबाट चलेको सस्तो होइन?
सस्तो।
हामीले चाइनाबाट लिएर आएको ब्याट्री सस्तो कि पाँचथरबाट लिएर आएको डिजल सस्तो होइन, यो अथवा पेट्रोल सस्तो, यी कुराहरूमा हामीले तुलना गर्ने, यहीँ बसेर काम गर्ने, देशमा रेभेन्यू जेनेरेट गर्ने काममा चाहिँ काम गर्नुपर्छ।
हजुर डाक्टर साहब,
अब होइन एउटा हुइमा आयो, अब ब्याट्री आएपछि त अरू सब ढोका लगाएर हामी यही बाटोमा जाने भनेर त्यो चाहिँ गर्न हुँदैन भन्ने हो।
ढोका लगाउने चाहिँ त्यसमा जानु भएन हामी। अब फेरि यो कुरालाई अघि पनि मैले जोडेँ।
मैले वातावरणको कुरा अझै भन्न भ्याएको छैन, क्लाइमेट चेन्जको कुरा र नेट जिरोमा जाने कुराहरू छन्।
हजुर, प्लिज भन्नुहोस् डाक्टर साहब। हजुर, नेट जिरोमा जाने जुन छ, हो हो हो,
नेट जिरोमा जाने सबभन्दा महत्त्वपूर्ण पार्ट हो। नेट जिरोमा जाने जति यो जति अचुक हतियार केही हुँदैन, किनभने अहिले हामी 10% भनेका छौँ, 20%मा जान्छौँ र बिस्तारै गाडीको उत्पादन र त्यसले हामीले कम्पेन्सेट गरेर 100% नै पेट्रोलियममा को गाडी अथवा इन्जिन चलाउनलाई चाहिँ इथानोल मात्रैबाट चलाउने फेजमा पुर्यायौँ भने आफै नेट जिरो भयो।
हजुर,
एक तेलको हिसाबमा होइन, अरू अरू थुप्रै काम गरौँला।
हो, एकदमै इफेक्टिभ भयो। हजुर
ब्याट्रीको कुरा मैले अहिले गरिहालेँ, 10 वर्षमा फेरि हामीले रिप्लेस गर्नुपर्छ।
डाक्टर साहब, यसमा मैले हजुरलाई रोक्न चाहेँ, यो अलि धेरै महत्त्वाकाङ्क्षी भएन?
प्लिज।
100% चाहिँ इथानोल गरेर
होइन, अब ब्राजिलमा चलिराखेका छन्, बस चलेको छ, गाडी चलेको छ, सबै चलेको छ।
बाहिर देशहरूमा प्र्याक्टिस भइसकेको छ। हामी सक्छौँ, नेपाल सक्छ
हामी सक्छौँ, नेपाल सक्छ। किनभने हरेक महिला, हाम्रा भाउजूहरू, आमाहरूले रक्सी बनाउन जान्नु भएको छ होइन, त्यो रक्सीलाई डिस्टिलेसन गर्न जान्नु भएको छैन।
पक्कै। हजुर, प्र्याक्टिसमै छ। हजुर,
अहिले हामी त्यही अब 3 पाने 2 पाने के के भनेर पिउँछौँ होइन। त्यसलाई चाहिँ डिस्टिलेसन गर्ने फ्याक्ट्रीसम्म पुर्याइदिने अथवा सानो डिस्टिलेसन प्लान्ट चाहिँ गाउँ गाउँमा पुर्याइदिने गरिदियो भने हरेक गाउँबाट हामी पेट्रोल उत्पादन गर्न सक्छौँ।
ओहो, घरेलु उत्पादनहरूलाई पनि जोड्न सक्न सकियो।
घरेलु उत्पादन गरेर हाम्रा गाडीहरू चल्न सक्छन्। यहाँभन्दा अचुक हतियार के हुनसक्छ कार्बन न्युट्रलको टेक्नोलोजी विकासको लागि होइन।
एकदमै एकदमै राम्रो। हजुर
अर्को कुरा चाहिँ हामीले बिरुवा लगाउने होइन, अनि कार्बन डाइअक्साइड कम फाल्ने, कार्बन मोनोअक्साइड पनि कम फाल्ने, कार्बन झनै कम फाल्ने, यो प्रविधि विकास गर्नुको अर्थ वातावरण एटमोस्फियरमा पर्ने जुन लोड छ हामीले दिएको त्यसलाई यसै न्यूनीकरण गराउन सक्छौँ।
हजुर हजुर हजुर, नेट जिरोतर्फ जान सकियो,
नेट जिरोतर्फ त्यसै अर्को प्रविधि त्यो हिसाबले पनि लैजान सकिन्छ।
इफेक्टिभ भयो।
र अर्को चाहिँ हामीले अहिले त खाद्यको लागि मात्रै कृषि गरिराखेका छौँ, भोलि ऊर्जाको लागि कृषि गर्न थालिसकेपछि हामीसँग दुईवटा बटालियन हुन्छ, एउटा खानेकुरा उत्पादन गर्ने किसानहरू, अर्को ऊर्जाको लागि किसानहरू पनि त बन्नु पर्यो नि होइन।
हजुर हजुर हजुर, ऊर्जाकै लागि भनेर
ऊर्जाकै लागि किसानहरू बन्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले जति पेस्टिसाइड हाल्नुहोस्, जति मल हाल्नुहोस्, जति धेरै सक्नुहुन्छ त्यति उब्जाउनुहोस् न, के बिग्रिन्छ?
ऊर्जाका लागि त केही फरकै परेन।
अर्ग्यानिक तेल चाहिँदैन हामीलाई गाडीमा हाल्नलाई होइन, मान्छेलाई खानलाई अर्ग्यानिक चाहिएला।
हजुर, पक्कै पक्कै, हो।
भनिसकेपछि चाहिँ हामी थोरै जग्गामा धेरै उत्पादन गर्ने मोडेलमा लैजानको लागि पनि यो एकदम कामयाबी हुन्छ। हामीले यो सिरियसली सोच्नुपर्छ। र नेपाल जस्तो डेभलपिङ कन्ट्री जो अहिले 45% जङ्गल भनेको छ, जङ्गल त बनायौँ तर दाउरा हामीले बाहिरबाट लिएर आउँछौँ, फर्निचर बाहिरबाट लिएर आउँछौँ होइन।
हजुर, उपयोगी चाहिँ फर्निचर बाहिरबाट आइराखेको छ।
हामी केही पनि गर्दैनौँ, जङ्गल छुन हुँदैन मात्रै भन्छौँ, नछोएर हुँदैन, छुँदै युज गर्ने मोडेलमा जानुपर्छ अनि बल्ल नेट जिरोमा पुगिन्छ भने।
हजुर, संरक्षण मात्रै भयो। पक्कै पक्कै पनि सरले राम्रो, अत्यन्तै राम्रो भन्नुभयो।
हजुर,
अब त्यसै गरी यो प्लास्टिक टु फ्युलमा पनि यो वेस्ट प्लास्टिकबाट फ्युल निकाल्ने जुन छ त्यसमा पनि नास्टले चाहिँ विगतमा चाहिँ अनुसन्धानहरू गरिसकेको अवस्था छ।
ओके, हो हो,
अब यसलाई पनि अगाडि बढाउँदाखेरि त इन्धनको समस्या केही हदसम्म समाधान हुने थियो होला। यसमा के भन्नुहुन्छ सर, यो चाहिँ किन अगाडि बढेको छैन सोचे जति?
पक्कै पनि
सम्भाव्यता त छ पक्कै नेपालमा, यसमा के भन्नुहुन्छ डाक्टर साहब?
छ छ छ। हामीले धेरै काम गऱ्यौँ होइन, प्रयोगशाला बनायौँ र त्यसको लागि एउटा मान्छेलाई मोटिभेट गरौँ भन्ने हिसाबले जापानबाट एउटा ट्रक पनि लिएर आएर त्यही मेसिनभित्र प्लास्टिक राखेर डिजेल निकाल्ने, पेट्रोल निकाल्ने काम पनि गरायौँ, देखायौँ र देशव्यापी रूपमा विद्यार्थीहरूलाई इन्गेज गरायौँ होइन, एउटा पाटो त्यो गऱ्यौँ।
हजुर
अर्को हामीले ल्याबमा काम गऱ्यौँ र त्यसलाई पाइलोटिङ गर्दै गरेर 1 केजीबाट 10 केजीसम्म हेऱ्यौँ, कस्ट बेनिफिट एनालिसिस गऱ्यौँ र त्यस पछाडि आएको नतिजालाई हामीले देशव्यापी रूपमा मेयरहरूलाई, त्यसपछि गएर प्लानर्सहरूलाई, प्रशासकहरूलाई गएर कन्भिन्स गर्न कोसिस गऱ्यौँ।
हजुर,
र अब उद्योगसँग जोडिनको लागि धेरै मान्छेको इन्ट्रेस्ट छ, तर फेरि पनि कहाँनिर आएर समस्या कहाँनिर छ भने यहीँनिर छ, एउटा बोटल नेक भन्छौँ हामी होइन।
समस्या कहाँ छ त सर? हजुर,
त्यो घाँटी के हो त भन्दा वैज्ञानिकले आइडिया दिने, प्रोडक्ट बन्छ, बनाउन सकिन्छ, त्यसको भाइबिलिटी टेस्ट पनि हामी एउटा फेजसम्म गऱ्यौँ, भइसकेको छ।
सबै भइसकेको रहेछ होइन?
र त्यसबाट बनेको चिज चाहिँ कस्तो तेल बनायौँ त भन्दा हामीले 1 केजी प्लास्टिकबाट 1 लिटरसम्म इन्धन निकाल्यौँ।
हजुर
त्यो इन्धनमा चाहिँ 60% डिजेल, 40% 20% जति पेट्रोल र 20% प्याराफिन अथवा अन्य मटेरियल्सहरू निस्किएको छ।
हजुर,
र त्यसलाई हामीले रिफाइन गरेर युरो 6 स्ट्यान्डर्डको चाहिँ हामीले डिजेल पनि बनायौँ। त्यो भारतको प्रयोगशालामा गएर टेस्ट पनि गऱ्यौँ र अहिले भलै हामीसँग त्यो पुरै डिजेलको स्ट्यान्डर्ड टेस्ट गर्ने पूर्वाधार पनि हामीले विकास गरिसकेका छौँ। र अब त्यहाँबाट निस्किएको तेल हामीले गाडीमा प्रयोग गर्नलाई कुनै समस्या छैन।
अत्यन्तै राम्रो।
तर अब फेरि पनि जोडिन्छ के भने नगरपालिकाले फोहोर फालेको छ, त्यो नगरपालिकाले फालेको फोहोर बटुलेर सिस्टोलमा ल्याएर गाडिया छ र त्यो गाडिएको प्लास्टिकलाई हामीले कन्भर्ट गरिदिने हो भने चाहिँ हामी तेल निकाल्न सक्छौँ।
हजुर, सम्भाव्यता छ।
छ। हामीले करिब करिब दिनको 38 ग्राम जति एकजना मान्छेले प्लास्टिक फाल्छ। हामी 3 करोड पपुलेसन छ र त्यसबाट निस्कने भनेको मैले हिसाब गरेर बसेको छु, हरेक दिन आज कति प्लास्टिकबाट कति जान्छ भन्ने कुरा छ।
ओहो
त्यसैले एक वर्षमा हामी करिब करिब 12 अरब जतिको प्लास्टिकबाट तेल निकाल्न सक्छौँ, जो काम गरेकै छैनौँ।
ओहो, ठुलो सम्भावना रहेछ हामीसँग।
हामीले के गर्छौँ त प्लास्टिक भने कि पोल्छौँ, कि खोलामा बगाउँछौँ र कि गाड्छौँ, खाडलमा लगाएर गाड्छौँ।
फोहोरमा फाल्छौँ। हजुर,
यति काम गरिराखेका छौँ। रिसाइकल गरौँ is fine होइन, सबभन्दा राम्रो त्यही हो, अन्तिमसम्म प्रयोग गरौँ।
हो,
तर अब यसलाई उपयोग गर्न सकिँदैन, यसको काम छैन, यसलाई अर्कोसँग मिसाउने हो भने यसले गुणस्तर बिगार्छ, अर्को प्रोडक्टलाई हामी युज गर्न सक्दैनौँ भन्ने ठाउँमा गएको कुनै पनि प्लास्टिकलाई हामी इन्धनमा परिणत गरेर लैजान सक्छौँ।
फ्युलमा लग्न सक्छौँ।
र कहिलेकाहीँ हामी अहिले के काम गरिराखेका छौँ भने होइन, धेरैको इन्ट्रेस्ट चाहिँ यो फ्युल बनाएर सिद्ध्याउने काम, पोल्ने काम, डिजेल बनाउने काम किन गर्ने भन्ने एउटा आवाज उठाउँछन् वातावरणवादीहरू।
हजुर,
उहाँहरूलाई पनि मेरो आग्रह के हो भने हामीले खोजेको चाहिँ त्यसलाई हामीले बनाउँदाखेरि कुनै हानिकारक ग्यास बाहिर निकाल्दैनौँ होइन, त्यो सुरक्षित क्लोज रियाक्टरमा हामीले काम गरिराखेका छौँ।
त्यो त अत्यन्तै राम्रो भयो, सुरक्षित भयो। हजुर हजुर
र निस्किसकेको इन्धन त पेट्रोलको डिजेलको गुणस्तरको बराबर हुने भएपछि त्यहाँ हार्मफुल हुने भन्ने कुरा केही पनि छैन।
हजुर
अब त्यसलाई चाहिँ प्लास्टिक किन सिद्ध्याउने भन्ने हो भने चाहिँ रिसाइकल गर्न नसकिने त्यस्ता प्रोडक्टहरू, यो समस्या हाम्रो मात्रै होइन, ग्लोबलकै समस्या हो। र त्यो काम गरिराख्ने, त्यो रिसर्च गरिराख्ने, त्यसलाई इन्डस्ट्रीमा जोड्न खोज्ने हाम्रो मात्रै प्रयास होइन, संसारमा अन्त पनि भएको छ, गरौँ भन्ने हो। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो लामो डायलग भएको थियो यही विषयमा।
हजुर,
हामीले प्लास्टिकबाट यो गर्न सक्छौँ भनिसकेपछि पोलिसीका कुरा अनि व्यवस्थापनका कुरा र यसलाई चाहिँ कसरी उद्योगसँग जोड्ने भन्ने कुरामा केही छलफल भएको छ।
यो त अत्यन्तै जरुरी नै भइसकेको छ।
अब सम्भवतः हामी फेरि पनि उहाँहरूसँग संवाद गर्छौँ र केही भयो भने उद्योगमा जोड्ने एउटा माहौल बनाउन पनि कोसिस गर्छौँ। अब उद्योगमा जोड्नको लागि अहिले जुन बायोडिजलको समस्या छ यसमा पनि त्यही हो, हामी इन्क्युबेसन गराउने, त्यसमा केही फन्डिङ चाहिन्छ, त्यो रिस्क फ्याक्टर जे हुन्छ लगानीकर्ताले थाहै नपाइकन पहिलोचोटि लगानी गर्दैन।
हजुर हजुर,
अहिले नगरपालिकाले जसरी फोहोर फालिराखेको छ, नगरपालिकाको पनि दायित्व के हो भने त्यो मटेरियलको रिकभरी गर्नको लागि अथवा भ्यालु एड गराउनको लागि नै पनि उहाँहरूले पनि सपोर्ट गर्नु पर्यो र त्यसको लागि केही कस्ट पर्छ भने नगरपालिकाले पनि बियर गर्ने मोडेलमा गयौँ भने चाहिँ हामी त्यसलाई उद्योगसँग पुर्याउन सकिहाल्छौँ,
गर्दैन पक्कै। अनुसन्धान चाहियो, सम्भावना पनि रहेछ, हाम्रो गर्न सकिने पनि रहेछ।
गर्न सकिने पनि छ। हामी प्राविधिक रूपमा तयार छौँ।
अब
कस्टमा केही नाफा घाटा भन्ने कुरा, कति इनर्जी लाग्छ भन्ने कुराले केही म्याटर त गर्छ, तर फोहोर मैला व्यवस्थापनका कुरा र सोसियल बेनिफिटका कुरा सँगसँगै हामीले अहिले सिस्डोल र बञ्चरे डाँडा भन्यौँ, 20 वर्षको लागि बनाएको बञ्चरे डाँडा 2 वर्षमा भरियो भने हामीले प्रोसेसिङै नगरिकन एकैचोटि जम्मै फोहोर फालिदिएपछि त त्यो डाँडो भरिँदै जाने हो, समस्या बढ्दै जान्छ।
ट्रायल एन्ड एरर हो नि त, होइन सर? हजुर, भरिसकेको छ, समस्या बढी नै रहने हो।
भनेपछि अहिले जति प्लास्टिक प्रयोग गरेका छौँ योभन्दा मात्रा बढ्ने मात्रै हो, कहिले पनि घट्दैन।
हजुर,
त्यस कारणले यो टेक्नोलोजी चाहिँ विकास गर्न आवश्यक छ, जानुपर्ने देखिन्छ।
एकदमै महत्त्वपूर्ण भयो है, यसतिर चाहिँ जानै पर्ने भयो। अब सरले यति धेरै कुराहरू पनि भन्नुभयो। अब अन्त्यमा जाँदा जाँदै नास्ट आगामी दिनमा चाहिँ यो ऊर्जाका क्षेत्रमा, अब नास्टले विभिन्न कार्यक्रमहरू छ नास्टका, तर ऊर्जाका क्षेत्रमा यो क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने सोचेको छ, कसरी अगाडि जानेछ त?
हजुर, ओके, हो। अब अगाडि बढ्ने दिन भनेपछि हामीले एउटा सुवर्ण मौकाको रूपमा देखेका छौँ। अहिले नेपाल सरकारमा विभिन्न युवा जनशक्ति निकै ठुलो भुटभुटी बोकेर आउनुभएको छ।
ओके,
हामी उहाँहरूलाई ब्याकिङ गर्न तयार छौँ, प्राविधिक रूपमा हामी सपोर्ट गर्न तयार छौँ। अर्को कुरा, प्राविधिक दक्षता र क्षमता अभिवृद्धि गर्न आवश्यक छ, जसको लागि नास्टले कुनै पनि विश्वविद्यालयमा पढेका विद्यार्थीहरूलाई थेसिस गराउने, प्राविधिक ज्ञान दिने र यही विधामा काम गराउनको लागि हाम्रा प्रयोगशाला प्रयोग गर्न सक्ने उत्पादन गरिदिनको लागि हामी सहयोग गर्छौँ।
हजुर, दक्ष जनशक्ति उत्पादनतर्फ चाहिँ। हजुर,
तेस्रो, हामीसँग यस्तो खालको पूर्वाधार छ, टेस्टेड पूर्वाधार छ, जसले ठ्याक्कै यही विधामा काम गर्न सक्छ, गरिराखेकै छौँ। र हामीसँग अहिले प्रविधि संकायमा रहेको नवीकरणीय ऊर्जामा विभिन्न विधामा अनुसन्धान भइराखेका छन्।
हजुर,
स्मल हाइड्रो, विन्ड र त्यस्तै गरेर यो बायो जैविक ऊर्जा, सौर्य ऊर्जामा जे अनुसन्धान गरिराखेका छौँ ती इनर्जीहरूलाई पनि इनोभेटिभ ऊर्जा मार्फत नयाँ इन्टरभेन्सन गरेर ऊर्जा मन्त्रालयसँग संवाद गर्दै उहाँहरूलाई चाहिएको ऊर्जाको कति प्रतिशत विकास गर्न सकिन्छ भन्ने र त्यसको कस्ट कति पर्छ भन्ने चाहिँ ऊर्जा अर्थशास्त्रमा पनि हामीले विगत 3 वर्ष अगाडिदेखि अनुसन्धान गर्दै आइराखेका छौँ।
हजुर, हजुर,
यसैले जनशक्ति विकास, पूर्वाधार विकास, नलेज अलरेडी म्याच्योर भएको स्टेज र यसलाई उद्योगसँग जोड्नको लागि हामी एकदम उन्मुख भएर बसेको परिवेशमा अहिले ठ्याक्कै प्राविधिक जनशक्तिले नेतृत्व गरेको र त्योभन्दा पनि बढी नगरपालिकाको फोहोर मैला व्यवस्थापनसँग सिधै जोडिएर त्यो समस्या बुझ्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ।
हजुर,
उहाँहरूसँग हामी संवाद गर्छौँ र यसलाई उद्योगमा जोड्ने फोहोर मैला व्यवस्थापन सँगसँगै त्यहाँबाट निस्कन सक्ने ऊर्जाको व्यवस्थापन र त्यहाँबाट ऊर्जाको बेनिफिट कसरी बाहिर निकाल्न सकिन्छ र समाजलाई कसरी दिन सकिन्छ त्यो काम हामी गर्छौँ।
हजुर,
र त्यसरी प्रयोग हुने ऊर्जाहरूको गुणस्तर परीक्षण गर्ने काम, त्यहाँ हुने पदार्थहरू जे उत्पादन गर्छौँ त्यसको टेस्टिङ गर्ने फेसिलिटी पनि बाहिर नपठाइकन यहीँ पनि गएर बसेर गर्न सकिने स्थिति हामीले बनाइसकेको कारणले गर्दा हामी म्याच्योर इनफ छौँ।
गर्न सकिने छ। हजुर,
केही प्राविधिक ज्ञान अझै यो त संसार चलायमान छ होइन, प्राविधिक ज्ञान अपडेट हुने कुरा त रहि नै हाल्छ, अपडेट हुनु पनि आवश्यक छ।
हजुर, अपडेट हुनु पनि पर्यो अब। हजुर,
त्यसको लागि हामी नेपाल सरकार मार्फत होस् अथवा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानबाटै भारतको CSIR हामीले MOU गरेका छौँ। फोहोर मैला व्यवस्थापनमा काम गरौँ, ऊर्जासँग काम गरौँ, सडक निर्माणमा काम गरौँ भन्ने प्राविधिक रूपमा कोलाबोरेसनका कुराहरू पनि, इन्टरनेसनल कोलाबोरेसन पनि हामी गर्न सक्छौँ, गरिराखेकै छौँ।
इन्टरनेसनल कोलाबोरेसन्स पनि सक्छौँ हामी।
त्यस कारणले गर्दा हाम्रो विश्वास के छ भने क्लाइमेट चेन्जका कुरा, यो ऊर्जाबाट हुने उत्सर्जनका अध्ययनका कुरा, त्यस्तै पिरामिडसम्म अथवा हामी पिरामिड ल्याबोरेटरी छ, हिमालसम्म पुगेको माइक्रोप्लास्टिकलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा, माउन्टेनियरिङबाट निस्किएका फोहोर मैलाको व्यवस्थापनदेखि महानगरपालिका र गाउँपालिकाहरूमा निस्किएका फोहोरको व्यवस्थापनको मोडेलको लागि हामी यो कुहिने फोहोरबाट बायोचार बनाउने काम, फालिएको प्लास्टिकबाट फ्युल बनाउने काम र त्यसपछि प्लास्टिकबाटै ब्लक बनाउने काम लगायत अरू थुप्रै विधामा काम गर्नको लागि उन्मुख छौँ।
हजुर, व्यवस्थापनका कुरा। हजुर,
हामीसँग बजेट छैन, बजेट माग्ने तयारीमा छौँ।
यति धेरै सम्भावनाहरू चाहिँ छ।
छ। हामी कन्फिडेन्टका साथ भन्न सक्छौँ कि म मेरो पिएचडीदेखि लिएर पोस्टडकदेखि लिएर विगत नास्टमा सिनियर साइन्टिस्टको रूपमा 13 वर्षको जुन कार्य अनुभव छ, अहिले सचिवको भूमिकामा प्रशासककै रूपमा सही हामीले यसलाई व्यवस्थापन गर्नको लागि धेरै अगाडिदेखि नै नेपाल सरकारसँग धेरै थुप्रै प्रयासहरू गरिराखेका छौँ।
हजुर, प्रयास गरेको।
अहिले एउटा मात्रै सरकार छैन, 761वटा सरकार छ। हामी सबै सरकारलाई पनि के आग्रह गर्न चाहन्छौँ, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारलाई भने फोहोर मैला व्यवस्थापनमा पनि मिलेर काम गरौँ, प्रविधि दिनलाई हामी तयार छौँ, जनशक्ति विकास गर्नु पर्यो भने मिलेर काम गरौँ, रिसोर्स हामीलाई चाहिन्छ, बजेट चाहिन्छ, हामी काम गर्न तयार छौँ।
हजुर, पक्कै
र केन्द्रीय सरकारको पनि अहम दायित्व के हो भने हामीले फालिएका सहरी विकासका मोडेलहरूभित्र फोहोर मैला व्यवस्थापन, स्वच्छ ऊर्जा र ऊर्जा इफिसियन्सी, ऊर्जा दक्षता, यी सबै चिजलाई एकै ठाउँमा राखेर अब सोसाइटीलाई साँच्चै उचाल्नको लागि चाहिँ जो प्राविधिक जनशक्ति चाहिन्छ हामी गर्न सक्छौँ, हामी मार्फत गराउन सक्छौँ र अरू जे जे गर्नुपर्ने हुन्छ अरू विश्वविद्यालयसँग पनि कोल्याबोरेसन र सहकार्य गर्दै हामी अगाडि बढ्छौँ भन्ने जानै पर्छ।
सहकार्यमा त जानै पर्छ होइन सर?
त्यही हो।
सरले यति धेरै कुराहरू बायोफ्युल लगायत विभिन्न विषयमा चाहिँ यति धेरै हामीलाई जानकारी गराइदिनु भएको छ। दर्शकहरूलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ म अहिले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको सचिवको जिम्मेवारीमा हुँदाहुँदै पनि मैले प्रयोगशालामा काम गरिराखेको छु।
हजुर
केही मसँग पिएचडीका विद्यार्थी, मास्टर्सका विद्यार्थी, ब्याचलर लेभलका विद्यार्थीलाई पनि सुपरभाइज गरिराखेको छु र उहाँहरूको अध्ययन पनि यही विधामा रहिराखेकै कारणले मेरो आफ्ना अनुभव र प्राविधिक प्रगतिका कुराहरू जुन सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद सर।